अनि ल आयो आयो आयो, हरियो सागपात आयो है। ल भान्टा चाहिँ अलि महँगो छ, भान्टाको भाउ चाहिँ महँगो नै हुनुपर्छ।
पिरो होइन होइन,
पिरो नै रहन्छ त होइन हौ दाइ।
पिरो छ हो र। तिमीले कुन कुन
ल हाम्रो दाइ चाहिँ बजार जाँदै हुनुहुन्छ, टक्क लाएर खान चढेर। साहुले खान दिएको छ, राम्रैसँग जानु लाग्नु पर्यो दाइ बजारतिर। साहुले दिएको छ हामीलाई चलाउनलाई, हामीसँग लाइसेन्स छैन। हेलो दर्शन अनि नमस्ते सबैजनालाई, फेरि पनि एउटा नयाँ भिडियोमा स्वागत छ। आज पनि हामी हाम्रो तरकारी बारीतिर छौँ, तरकारी टिप्दैछौँ। अस्तिको चाहिँ छुट्टै बारी हो तरकारीको, यो चाहिँ छुट्टै बारी हो। यहाँ चाहिँ हाम्रो भान्टाहरू फलेको छ, टन्नै छ भान्टाहरू, खुर्सानीहरू छ लटरम्म। यता पनि छ त।
कत्रो फर्सी हो यो?
फर्सी त यस्तो छ कि यसरी हात फैलाएपछि जहाँसम्म एरिया कभर गर्छ त्यहाँसम्म फर्सी फैलिएको छ कि यसरी।
यो टिप्ने हो र?
होइन होला, म यताबाट भने त बुढी।
त्यो टिप्दा यहीँबाट टिपिसक्यो भने होइन।
खुर्सानी पनि कति राम्रो हो कि हेर्नु त दाइ।
यो कडा भाँच्यो
खुर्सानी हेर्नुहोस् त साथीहरू, कति राम्रो छ। यो कस्तो छङ्गे खोचो हो कि पिरोवाला हो कि कस्तो हो?
त्यो पिरोवाला सायद होइन क्या।
र कोरियामा चाहिँ यसरी लगाइन्छ खुर्सानीको बुट्टाहरू, र यो मुनि चाहिँ प्लास्टिक लगाइन्छ, यो के भन्छ झारहरू नउम्रियोस् र बिरुवाहरूलाई चाहिँ असर नहोस् भनेर।
यो हाँगा केले भेट्यो
हजुर दाइ।
यो हाँगा केले भेटेर यस्तो भयो?
अँ यार है,
यत्रो हाँगा रहेछ यो।
अँ यार
त्यति सजिलै त यसरी नफटिनु पर्ने हो।
चट्याङ त परेन कतै।
हो यार, कडा भेटेछ।
रमाइलो छ नि ठाउँ।
यो चिसो ठाउँको सल्लाह भनेपछि सब यस्तै है। यो बल्छ त?
अँ
बल्दैन होला है।
कस्तो बल्ने दाब्रा।
यो हाम्रो नेपालमा जुन बल्छ नि त, त्यो टुकी बनाउँछ नि त पछि,
ए झरो भन्छ। अँ त्यो यसको पनि त्यहाँभित्र चाहिँ रहेछ भने
यसको चोक छैन होला जस्तो लाउँछ क्या।
यो खै हेर्नुपर्छ होला, हुन्छ होला तर यसमा त।
खोइ काँचै बल्थ्यो होइन भनेको त।
ठिक छ, हाम्रो बारीतिर चाहिँ यस्तै नै छ, खुर्सानीदेखि लिएर फर्सी, काँक्रा अनि भान्टा धेरै कुराहरू छ। यहाँ भुइँमा खुर्सानी खसेको रहेछ।
त्यो चाखौँ न,
खुर्सानी ए किराले खाएको रहेछ क्या बुढीले, त्यही भएर फालेको
फेदको टिपो त चाखौँ। त्यो फेदको एउटा दामी छानेर उयो गरेर त पिरो चाख्दै जाउँ।
हो र। खेतको त यार कुन चाहिँ जाने यो?
हो त्यही हो, त्यही त्यही दिन त्यही दिन छिट्टै पाइहाल। ल
ल यो खुर्सानी कतिको पिरो छ, खुर्सानी कतिको पिरो छ चाख्ने भन्ने कुरा भयो, चाख्ने भन्ने कुरा भयो, चाख्ने।
ल
ल ल खुर्सानी चाहिँ चाख्नु पर्यो होइन, खासै पिरो छैन होला, छैन होइन,
ल, धन्यवाद। यतै मल हुन्छ अब।
केही काम छैन है।
यो यहाँ पिरो खुर्सानी कुन चाहिँ रहेछ चिनेर जानु पऱ्यो क्या, काम आउँछ नि त बारी आउँदा।
ए आउँछ यो कस्तो छ, यो पनि होइन। ए यो रहेछ दाइ पिरो खुर्सानी, हेर्नु यहाँ हो यार,
यो दुई थरीमा आउँछ क्या। यो पिरो के जस्तो छ
पिरो खुर्सानी हो।
ए खुर्सानी छैन, यो नि यो होइन, पिरो होइन होइन,
पिरो नै रहन्छ त रहेछ हौ दाइ।
अह पिरो छ हो र। तिमीले कुन कुन बोर्डको भेट्यौ र? मैले त यहाँको लिएको।
यताबाट भाँच्नु त हौ तपाईँ, यता मैले यताबाट फैलाएको।
अँ यो चाहिँ पिरो हो।
पिरो रहेछ, मैले त पिरो छैन भनेर खाइदिएँ। ल
प्योर लोकल हो यो चाहिँ पिरो छ।
म त अझै झन् पुरै कराङ कराङ खानु लाग्यो, कराङ कराङ खानु लाग्यो यार, पिरो रहेछ।
अनि यसको त छैन त नि। यो एउटै बोर्डमा दुई थरी?
यहाँको मैले यो बोटको टिपेको,
ए अनि त्यो रहेछ, मैले त यो हो नि त, यो त पिरै होइन।
यो र यो उस्तै होइन, यो त अँ यार
अँ हेर है, ओ यो एउटै रहेछ यार, यो र यो। तर यो किन फरक भयो त?
एउटै हो।
यो हेर न, हेर है यसको दाना हेर है, अहिले छैन के यो यस्तो भयो भने
अँ होइन, खुरेसो खुर्सानी रे। खुर्सानीहरू चाहिँ यो के भन्छ, यो पनि पिरै हो जस्तो लाग्यो।
सायद यो दुईटा पिरो भनेपछि यो नि पिरो होला।
यो नि पिरो होला।
राख्दै जाऊँ है।
थरी थरी छन् कि खुर्सानीको कलर हेर्नुहोस् त, आहा यस्तो फलिरहेछ होइन।
हो यार।
पिरो होला क्या त्यो पनि, यो पनि पिरो होला, यो बोटा पनि, बोटा नै छुट्टै छ क्या होइन।
हो।
टिपेर दुई चारवटा लहर जानु पऱ्यो त गोजीमा हालेर होइन।
हो। लैजाउँ। खाने मान्छे भन्थ्यो। एउटा यो, एउटा यो,
ऊ यहाँ रहेछन् कि तल,
एउटा यो।
ऊ त्यो सानो बुट्टाको अलिक झोडी थियो क्या। अहिले खानालाई लैजानु पऱ्यो क्या पिरो पिरो खुर्सानी टक्क लाएर खानुपर्छ। किन नहोस् क्या यो खुर्सानी पनि हेर्नुहोस् त, माटो त छँदै छैन, पुरै मल मात्रै हो बङ्गुरको होइन।
यो हो कि होइन थियो अरे?
त्यो हो क्या,
यो त होइन क्या,
हो त्यो पनि हो भन्नुभएको थियो पछि, उतापट्टिको होइन।
यो होइन, यताबाट चाहिँ हो है, यताबाट यता होइन, यो होइन। ल जाऊँ, यति भए त कति पैसा।
अहिले गोजीबाट निकालौँला होइन।
सुटीले
हेर्नुहोस् त, आहा कति राम्रो फर्सी छ हौ त्यहाँ दाइ यार। ऊ त्यहाँ हेर्नुहोस् है साथीहरू, फर्सी, आहा फर्सी टक्क लगाएर तरकारी बनाउने नेपाली स्वादमा।
यो चाहिँ यहाँ हाम्रो सुकुटी मिसाएर चट्ट पकाउनु पाए कति मिठो हुन्छ अझ यो। आएको सुकुटी चट्ट पार्नु।
तरकारीको कमी छैन जे होस् हाम्रो कम्पनीमा मेहनत गरिरहेको छ, तरकारी फल्लाएकै छौँ, खाइएकै छ। म समात्छु दाइले।
यहाँ पनि छ।
ए अर्को पनि छ है यहाँनिर, फेरि खुर्सानीहरू टन्नै
यसमा चाहिँ पिरो नपिरो के होला यार, यो सबै।
बुढीले गरिदिइरहेछ कि समात्नै नमिल्ने भयो त यार।
मिलेन।
युनिक स्टाइलले समात्नु पऱ्यो, कति भाइरल भइन्छ कि।
ए झुन्डाउने पनि यहाँ छ नि, ऊ त्यो हो त्यो
कता झुन्डाउने यो झुन्डाउने चाहिँ कता भन्ने भयो।
यसरी हातमा यो बोक्ने हो नभए।
ठिक छ नै, ठिक छ,
हो छोरी मान्छेले ब्याग हाले जस्तो होला नि नभए।
त्यही गर्ने भनेको हो क्या।
हो।
ल ल आयो आयो आयो, हरियो सागपात आयो है। ल ल खुर्सानी जम्मा 15 रुपियाँ केजी है, 15 रुपियाँ केजी। भान्टा चाहिँ अलिक महँगो छ, भान्टाको भाउ चाहिँ महँगो नै हुनुपर्छ, 50 रुपियाँ केजी यहाँ कोरिया। भान्टा त स्पेसल हो नि। हाम्रो चाहिँ बस्ने ठाउँ,
हजुर
हाम्रो यो बस्ने ठाउँ हो,
छोटीले चाहिँ दिइहाल्छ फेरि।
खाना पकाउने बस्ने ठाउँ। यो रुख कति राम्रो छ है। अनि बारी चाहिँ एउटा त्यता छ,
होइन यो तार हो कि त्यो सपोर्ट दियो कि त्यो के गरेर दियो?
कहाँ त?
हो त्यो
अँ ऊ हो सपोर्ट,
कस्तो खाले सपोर्ट हो त्यो?
नलत्रियोस् भनेर होला नि। त्यहाँबाट ऊ त्यो हेर्नु त, त्यो पोलमा बाने हा, त्यहाँबाट ऊ यो पोलमा बाने हा।
त्यो त हो, त्यो लहरा जस्तो कि त्यो।
ए त्यो त के हो यार,
अँ त्यो धेरै नहल्लियोस् भनेर हो कि
त्यो त यत्तिकै वेस्ट हो कि न छ छङ्नी नगरेको।
है, तारै जस्तो लाग्यो मलाई। यता च्याउ खुवाउनु पर्ने है खाने
च्याउ पनि छ नि हाम्रो त, त्यहाँ च्याउ पनि रोपेका छौँ हामीले, होइन फेरि है सागरले रोपेका छन् च्याउ त। ल आयो होइन,
ल कोचो।
को छु अनि हो
어디 갔다 왔어, 애들? 여태 이거 가지러 갔다 왔어?
ल
그때 가서 인정은? 네. 뭐 하다 왔어, 임시.
लागौँ होइन।
ए यहाँ किचन त्यो सुकिया खुर्सानी रहन्छ क्या। हो, सुकिया खुर्सानी नभए भएर अनि यसो दुई चार प्याकेट चाहिँ त्यहाँ हो, सायद त्यही दिदीकोमा छ होला पिरो खुर्सानी सुकेको। ल ओके।
त्यताबाट चाहिँ खुर्सानी भयो अनि
यो त छैन क्या।
फर्सीहरू भयो
पोगनलाई हाम्रो चन्द्र र हाम्रो मन्त्रीले।
र हाम्रो भान्टाहरू बुढीले त्यहाँ टिपेकै रहेछन्, हामी लिनु गएको थियौँ। फेरि यताबाट नि खुर्सानी टिपेर ल्याएर आऊ भनेर भनेको थियौँ। खुर्सानी टिप्न जानु पर्यो अब।
ओके त।
ओहो कता दाजु, कताको सवारी हो?
मान्छे त तपाईँ यार कारवाही गर्नुपर्ने पनि यार। के साह्रो हिरो बनेर कहाँ हो र अनि?
ल हाम्रो दाइ चाहिँ चटक्क हिरो बनेर बाहिर घुम्न जाँदै हुनुहुन्छ।
हामी कहाँ आउने? हेवे इच्छा हेवे।
뭐 맛있는 거 사러 가요?
먹으러 가요. 친구 만나러 가요.
친구 만나러? 웬일 외출을 가는데? 응, 갔다 와. 이렇다고. 저는?
ठिक छ।
आउनु आउनु दाइ।
ल ल
애네 입술을 당하니까 내가 웃음이 나오네. 애네 외출도 안 나네. 말랑 피지 마.
अनि अर्चिका
야, 뱀 안 물리게 조심해. 그 괜히 엄마가 꽃 따오라니까 뱀 물려.
ओहो, त्यहाँ त बुलबुलले गर्छ कि क्या हो?
बुलबुल पर्ला र पानी पऱ्यो।
ए त्यहाँ त गर्दैन। यो है हाम्रो नेपालमा यत्तिकै हुन्छ यो है।
फुलहरू आहा
यहाँ चाहिँ किनेर बेच्नुहुन्छ।
कति राम्रो फुलहरू फुलेको हो। यो सबै अहिले यो बुढी देखिएको थियो नि, त्यसको मेहनत हो। बुढीले चाहिँ यो त के हो त नि, अर्कै छ त कलर यार।
यो कलर पहेँलोमा रहेछ।
छुट्टै छुट्टै कलर छ त यार। फुल फुलेर पहेँलै भयो भएछ कि धेरै नगाइदियो।
यो त हाम्रो
बुढी फेरि अगाडि गइछ नि त।
उहाँलाई कहाँ सकिन्छ। यो चाहिँ फुल भन्दा पनि पात मात्र रहेछ है।
बुढीलाई त सोध फुलपात रहेछ।
हजुर खुर्सानी टिप्न दाइ यार। ल ल्याउनु ल्याउनु खान ल्याउनु ल।
ल त ल मैले त यार यो पिरो औँलालाई धन्नै आँखामा लगाएको यार, यो खुर्सानी उ गरेको।
हट, त्यो भाँचेको त केयर गर है।
अँ यार बर्बाद परिसक्यो त्यो। आँखा कति राम्रो फुल हो यार है दाइ।
यो त लाउरे फुल भन्छन् केटा, तर लाउरे फुल योभन्दा राम्रो हुन्छ नि।
दामी। धुपी सल्लाहको बुढाहरू कति राम्रो भयो। ल हाम्रो दाइ चाहिँ बजार जाँदै हुनुहुन्छ, चक्क लाएर खान चढेर, साहुले खान दिएको छ। ल दाइ खान चढेर जाँदै हुनुहुन्छ। दाजु कता?
जान त मन थियो क्या र, अब बुढा प्याकअप भइसक्यो होला।
ए ल
लिएर आउनु
दामे ल छाल थाने बस्यो।
दाइ।
ल
साँच्चै ओ अमृतलाई फोन गरेर खोर्सानी भनेको थिएँ के अरे सुकेको, मैले बिर्स्यो भने यसो फेरि कन्ट्याक्ट गरौँ दाइ। ल भुत्तेर जानु बत्तेर जानु बिस्तारै जानु।
ल खान चढेर टक्क लाएर दामीसँग जानु लाग्नु पर्यो दाइ बजारतिर। साहुले दिएको छ हामीलाई चलाउनलाई, हामीसँग लाइसेन्स छैन फेरि बाहिर जानलाई। दामी छ। ल हामी खुर्सानी टिपौँ होला। पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात।
ल
गीत गाउँदै खुर्सानी टिप्दै गर्नु पऱ्यो। कडा टिप्नु पर्यो तपाईँले त यार, कहाँ ल्याउनु भयो यस्तो
यो चाहिँ खतरा रहेछ, ठुलो रहेछ यार।
खतरा ल्याएर आउनुभयो त यार दाइले त यार। यो थाप्नै भएन एक हातले, भ्लग नि बनाउनु पर्यो।
पऱ्यो पऱ्यो पाइन त यहाँ
हुने थियो भेट। यो त टिप्ने होइन होला के अरे होइन?
हजुर
ए यस्ता त माथिको।
माथि
गीत गाउँदै खुर्सानी टिप्दै रमाइलो गर्दै कोरियामा हामी दाजु र म
ल
खुर्सानी टिप्दैछौँ। खुर्सानी धेरै रहेनछन्, सोचे जस्तो भएन, सोचे झैँ जिन्दगी रहेनछ होइन। खुर्सानी छैन, लागौँ अब।
लागौँ।
खुर्सानी अप्सै अमनिरहेको हे।
त्यो लौका यत्रो फले है।
यार लाग्यो म त आराम गरौँ यार, बुढीको चक्कर लाएर।
यसपालि पनि साह्रै खेर जान्छ है फेरि।
कामबाट आउने बित्तिकै काम बढाइहाल्छु यार हरामी बुढीले।
यो लौका र करेला यो पालि नि खेर चाहिँ जान्छ तर।
खेर त जान्छ, खानै सकिँदैन त्यति धेरै छ तरकारीहरू।
रमाइलो चाहिँ खेर जान्छ। त्यहाँ नि।
ल फाइनली हामीले चाहिँ तरकारीहरू टिपिसक्यो र अब गएर आराम गर्नु पर्यो। कामबाट आइसकेपछि थकान लागेको छ। आज काममा पनि साह्रै व्यस्त भइयो र आज कन्स्ट्रक्सनको काम गरियो, इट्टा चिन्ने कामहरू सबै कामहरू गरियो। आज एकदमै थकित भएको छु, अब आराम गर्छु गएर।
के हेर्दै हो
हस्, आजलाई यति रहनेछ।
बुढी?
हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ, मनपर्छ भने लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथ सपोर्ट दिनु होला। आगामी दिनहरूमा राम्रो भिडियो बनाउने छु, अझै पनि धेरै मेहनत गर्नेछु। हस् त, अहिलेलाई बाई बाई।